कस्तो भइरहेछ नि त यहाँ रुगा लागेर।
करोडौँको मुस्कान 5 रुपियाँको मास्कले चाहिँ छोप्नु परेछ भने यस्तै। जय बिना दिदी, म यो घरकै छोरी हो। हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी चाहिँ अब हाम्रो पाखरीबास नगरपालिकाको एकदमै सुन्दर एकदमै प्यारो हाम्रो गाउँ जाँदैछौँ, टोल जाँदैछौँ होइन। अझ मेरो भन्नु भने त मेरो जन्मथलो पनि हो होइन, त्यहाँनिर मेरो छुट्टै खालको एट्याचमेन्टहरू पनि छ होइन। सो त्यही भएर चाहिँ म चाहिँ त्यहाँ अहिले मेरो यहाँ साथीहरू, काकीहरू, माइजूहरू, बहिनीहरू सबैजना चाहिँ बुहारीहरू जाँदैछौँ। बुहारीहरू केही भनिदिउँ त, कहाँ हिँड्नु भयो हौ तपाईँहरू?
हामी चाहिँ यसो पारी घरतिर घर दैलो यसो कार्यक्रम भेटघाट घर सल्लाह यस्तै के हुन्छ नि गुरुङ परिवार बिच, त्यसको लागि हिँडेको।
अनि
जाँदैछौँ हामी टिका भान्जी दिदी,
हामी चाहिँ यसरी हिँड्दैछौँ होइन। हामी चाहिँ खासमा चाहिँ
5जनाको ग्रुप होइन, अरू आउँदै हुनुहुन्छ।
पाखरीबास गुरुङ समाजको गुरुङ परिवारको एउटा भनौँ एउटा घर सल्लाह परिवार सल्लाह जस्तो होइन, घर दैलो कार्यक्रम होइन। अनि यसो गएर भेटघाट सरसल्लाह यसो डुल्ने भनेर चाहिँ हामी जाँदैछौँ। मास्क लगाएर बस्ने चाहिँ होइन, मास्क खोलिदेऊ त के साह्रो कस्तो करोडौँको मुस्कान 5 रुपियाँको मास्कले चाहिँ छोप्नु परेछ भने यस्तै।
कस्तो साह्रो धुलो उडेर कस्तो भइरहेछ नि त यहाँ रुगा लागेर।
खै उठाएर मास्क हौ कस्तो होइन। नेपालमै जन्मेर नेपालमै हुर्किएर बाढीको डल्ला फुटाएर हुर्केको मान्छेहरू डराउने हो
अहिले भनेको भाइरस ज्वरो छ, ज्वरो खोकीले गर्दाखेरि गरस्तै सबैजना त्यस्तै भएछ नि त, त्यही भएर सेफ्ट गर्नु पर्यो नि त।
होइन। अब हामी
कस्तो कुरा गर्नुहुन्छ
यस्तो नेपालको माटोमा हामी होइन जन्मेर हुर्केको मान्छेलाई इम्युनिटी पावर यस्तो स्ट्रङ छ क्या, पावरफुल छ, केही हुँदैन क्या। जति मुखलाई छोप्यो त्यति नै।
हो त? त्यसो भए मैले खोलिदिएँ,
बुहारी एकदमै राम्रो छ, हामीले भनेको कुरा मान्छ होइन,
दिदीहरूले भनेको कुरा मान्नु पर्यो नि त,
नभए पिटाइ भेटिहाल्छ।
नभए त डाइलग भेटिहाल्छ। अघि नै डाइलग भेटिहालेँ मैले, त्यही भएर चाहिँ खोलिदिएको मैले, जेसुकै होस्।
ठिक छ माइजू। अनि यो धारामा कति धेरै सम्झना पो छ त।
सम्झना पो छ त यो धारामा मेरो।
बाफ्रे, यो धारामा हामी नुहाउनु आउँथ्यौँ होइन। यो धारा धेरै धेरै ठुलो थियो क्या, पानीको फ्लो चाहिँ होइन। अनि लुगा सुकाउने चाहिँ चट्टसँगले यो यतापट्टि यो ढुङ्गामा चट्ट ठुलो ढुङ्गामा यसरी सुकाउँथ्यौँ है। वाह आमा।
रमाइलो खालको ढुङ्गा छ यहाँ,
ए अहिले घरै घर बढेको छ यसरी चट्टसँगले। अनि
नुहाएर ट्याक्कै त्यहाँ गएर घाम ताप्नु पाउँदा नि रमाइलो हुने।
डाँडामा चाहिँ चट्ट है, दामी हुन्थ्यो है यहाँ।
त्यही ढुङ्गामा लुगा सुकाउँथ्यो क्या मजाले। पहिला ढुङ्गामा सुत्थ्यो त मान्छेहरू।
कस्तो मजा, ललिता किन हाँसेको? कस्तो राम्रो देखिरहेको छ के र? कहाँबाट ओसार्नु भएको?
पल्लोपट्टि
ए सबैजना हुँदो रहेछ, काकीहरू सबैजना।
यताबाट आउँदै हुँदो रहेछ,
आउनु नि त, माथि जानुपर्ने।
खाइहाल नि त एकैछिन।
आमामा बाठीहरू बाठीहरू क्या ढाँटेर हामीलाई।
पुगेको हुन्छ नि त।
आमामा हामी चाहिँ उहाँ पुगिसक्यो भनेर।
उहाँ पर हुनु, उहाँ पर हुनु भन्दा कहाँ नि, हामी यहाँ पर पुगेको छौँ, तिमीहरू माथिबाट झर भन्छ होला।
मासु भात नि पचिन होला।
हाम्रो आज संसारी पूजा मनाइवरी भर्खर आउँदैछ होइन।
संसारी पूजा खाइवरी आएको।
त्यही त,
यहाँ तेर्सो भएर यहाँ हिँड्नु सकेनौँ।
अनि चामलको सिता नतेर्साइकन के ठाठरबाट कहाँ हिँडेको?
होइन छिटो छिटो भन्ने लोकल भालेको हड्डीले घोचे जस्तो छ नि बिचरा।
आमै बिचरा, यतिको चाहिँ हुनुपर्छ क्या। जय बिना दिदी, जय जय
केटाकेटीलाई छोडिदिएर आएको।
जय बिना दिदी, जय सङ्गीता।
कमेडी।
भालेको मासु खाइ।
जीवन मामा कहाँ जानुभएको अहिले? ए अन्त दाउरा काट्नु। आम्मा यतिको चाहिँ हुनुपर्छ क्या, कसम मलाई, म त कस्तो मन पर्यो तपाईँहरू त होइन।
भइसक्यो यहाँ चाहिँ। आमा हो बाँकी कुरा नगर,
आम्मै आम्मै होइन, संसारी पूजाको प्रसाद हत्ता नपत्ता बिचरा खायो अरे। त्यो लोकल कुखुराको उसले कति घोच्यो होला पेटमा, चामल पनि।
तेरो लागि भनेर हामीले कसो गरिरहेको छौँ, तर आज त म त नहिँडे।
एकदम हिँड्छु यहाँ।
हामी यहाँ जिल्ला उपाध्यक्ष तमुस उपाध्यक्षज्यूको घरमा आइपुग्यौँ। हजुर, समीर गुरुङ माइजू, समीर गुरुङ को हुनुहुन्छ यहाँ? बसौँ है हजुर, बसौँ अब। ल
गनायो।
लु माइजू नमस्कार। माइजू लु नमस्कार। आमै हजुरको फोन लागेन होइन?
भालेको मासु खाएर हात पनि नधोइकन हिँड्नुभयो क्या? चाट्दै चाट्दै। दुईजनामा झार्नुभयो। भालेको मासु खाएर हात नधोइकन हिँड्नुभयो क्या? चाट्दै चाट्दै आउनुभयो क्या?
के राम्रो फुल लिएर आएको त तपाईँले अनि?
दिएन हिँड्नु न, दुई तिन घर हिँड्नु न,
के राम्रो फुल
फुल
त्यहाँ दुई तिन घरमा त हिँड्नु न।
कस्तो राम्रो फुलै फुल बोकेर आउनु भएको छ त होइन?
मुला हो नि,
आमै कस्तो राम्रो देखेको क्या फुलै फुल।
त्यही त।
यतिसम्म हिँडौँ न अनि त्यसपछि
लु मन्ट होला त भाले, फेरि मन्ट होला त भाले।
भाले काट्दै गर्नु भन्नु, उदाउँदै गर्नु भन्नु।
यहाँ चाहिँ हाम्रो हेर साथी हो, हाम्रो इन्तजार कति छ यहाँ हाम्रो काकाहरूलाई। घर फोन आइसक्यो अरे कतिखेर आउँछ हाम्रो छोरीहरू भनेर। लु जाउँ जाउँ
लु न छिटो, कताबाट जानु?
बरा फोन फुपू।
तल हेरेरै छौ,
लरक भइरहेछ अब आयो कुकुर। ला ला ला,
के भयो के भयो? केही त छैन।
खु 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 खु, लु हिँड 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 हिँड।
बाफ्रे, आमा आमा, के राम्रो कुकुर नि, म त मरे। आमा, हाम्रो डिकुको, हाम्रो डिकु जस्तै छ त नि यता नि।
होला नानी।
केही छैन, केही छैन।
यो नि यो हो भनेर सुकेको क्या तँलाई।
म यो घरकै छोरी हो,
भोलि जस्तै लागेर होला नि बिचरा।
तेरो चेली हो म, तेरो चेली।
मरिहाल्छ डरले, अब त्यसलाई कहाँ लाने भन्दैछु क्या म। कहाँबाट चढ्यो त हुन्छ, बोल्न सक्दैन त, अर्को त चढ्छ नि त्यो सिमल।
के मजाको त है
सेते, ए सेते हेर।
यता बस न हौ त्यो
कस्तो मजाले मोटाएको त है।
हुन्छ हुन्छ।